नमस्कार, यो हो ग्यालेक्सी प्रदेश न्युज। सही सूचना र प्रष्ट विश्लेषण सहित उपस्थित भएका छौँ। सुरुवातमा हेडलाइन्स। नेपाली कांग्रेसको प्रदेश अधिवेशन अन्तर्गत आज 6वटा प्रदेशमा मनोनयन। प्रदेश 2मा निर्वाचन प्रक्रिया भोलिसम्मका लागि स्थगित, नेतृत्वका लागि गुटगत उम्मेदवारी। वाग्मती सरकारले मन्त्रालयको संख्या 14 पुर्‍यायो। गठबन्धनमा रहेका दलहरूलाई भागबण्डा मिलाउन थपियो 6 मन्त्रालय। जनकपुरधाममा रामजानकी विवाहपञ्चमी महोत्सव सुरु। महोत्सव व्यवस्थित र सुरक्षित बनाउन थप 1500 सुरक्षाकर्मी परिचालन। महोत्सवको पहिलो दिन आज नगर दर्शन। लोमान्थाङ क्षेत्रमा रहेको युरेनियम खानीबारे थप अध्ययन र उत्खननमा सरकारले चासो देखाएन। युरेनियमको असरबारे स्थानीय बेखबर, खानी रहेको भनिएकै ठाउँमा मानव बस्ती। र पर्याप्त बजेट हुँदा पनि अछाम जिल्ला अस्पतालले अक्सिजन प्लान्ट सञ्चालन गर्न सकेन। अस्पतालकै कारण काम हुन नसकेको निर्माण कम्पनीको दावी। अब न्युज विस्तारमा। नेपाली कांग्रेसको 14औं महाधिवेशन अन्तर्गत प्रदेश अधिवेशनमा आज 7वटा 6 प्रदेशमा नेतृत्व चयनका लागि उम्मेदवारी दर्ता गरिएको छ। प्रदेश 2मा निर्वाचन कार्यतालिका भोलि बिहानसम्मका लागि स्थगित गरिएको हो। प्रदेशको सभापतिमा उद्धव थापा र गुरु घिमिरेको उम्मेदवारी परेको छ। थापा पूर्व महामन्त्री कृष्णप्रसाद सिटौलाका पक्षधर हुन्। उनलाई सभापति शेरबहादुर देउवा पक्षको समर्थन रहेको छ भने घिमिरेलाई वरिष्ठ नेता रामचन्द्र पौडेलको समर्थन रहेको छ। बागमती प्रदेशको सभापतिमा त्रिपक्षीय उम्मेदवारी परेको छ। संस्थापन पक्षबाट इन्द्रबहादुर बानिया, संस्थापन इतर पक्षबाट जगदीश नरसिंह केसी र सिटौला पक्षबाट भीमसेन दास प्रधानले सभापतिमा उम्मेदवारी दर्ता गराएका छन्। अन्य पदमा पनि गुटगत उम्मेदवारी परेको छ। गण्डकी प्रदेशमा संस्थापन पक्षबाट अर्जुन जोशी र इतर पक्षबाट शुक्रराज शर्माले उम्मेदवारी दर्ता गराएका छन्। लुम्बिनी प्रदेशमा संस्थापनबाट भरत कुमार शाह र पौडेल समूहबाट अमर पुनको उम्मेदवारी परेको छ। कर्णाली प्रदेशमा देउवा पक्षबाट ललितजङ शाहीले उम्मेदवारी दर्ता गराएका छन् भने वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षबाट भूपेन्द्रजङ शाहीले उम्मेदवारी दर्ता गराएका छन्। कर्णालीमा उपसभापति विमलेन्द्र निधिको पक्षबाट मोतीराम बमले उम्मेदवारी दर्ता गराएका छन्। सुदूरपश्चिममा संस्थापन पक्षबाट वीरबहादुर बलायरको उम्मेदवारी परेको छ भने पौडेल पक्षबाट नारायण दत्त मिश्रले उम्मेदवारी दिएका छन्। प्रदेशका सभापति सहित अन्य पदहरूमा गुटगत प्यानल सहित उम्मेदवारी परेको छ। प्रदेश अधिवेशनबाट 2 उपसभापति, 2 महामन्त्री र 2 सहमहामन्त्री निर्वाचन हुनेछन्। संविधान कार्यान्वयनमा आएको 6 वर्षपछि कांग्रेसले पहिलो पटक प्रदेश अधिवेशन गरेको हो। केन्द्रमा देखिएको नेताहरूको गुटको असर प्रदेश अधिवेशनमा पनि देखिएको छ। बागमती प्रदेश सरकारले मन्त्रालयको संख्या 14 पुर्याएको छ। 8 मन्त्रालय टुक्र्याएर 14 पुर्याएको हो। मङ्सिर 15 गतेको मन्त्रीपरिषदको बैठकले मन्त्रालय थप गर्ने निर्णय गरेको थियो। प्रदेश नियमावली 2074 को 7 अनुसार मन्त्रालयको कार्य विभाजन तथा हेरफेर गरिएको बागमती प्रदेश सरकारले जनाएको छ। विद्यमान मन्त्रालयमा उद्योग, वाणिज्य तथा आपूर्ति, कृषि तथा पशुपन्छी विकास, खानेपानी, ऊर्जा तथा सिँचाइ, संस्कृति तथा पर्यटन, श्रम रोजगार तथा यातायात, युवा तथा खेलकुद र वन तथा वातावरण मन्त्रालय थप गरिएको छ। बागमती प्रदेशमा गठबन्धनको सरकार छ। मुख्यमन्त्री राजेन्द्र प्रसाद पाण्डेले गठबन्धनभित्रका दललाई भागबण्डा मिलाउन मन्त्रालय थपेका हुन्। विवाह पञ्चमी महोत्सवलाई मध्यनजर गरी जनकपुरधाममा उच्च सुरक्षा सतर्कता अपनाइएको छ। विवाह महोत्सवलाई सुरक्षित र व्यवस्थित गर्न जनकपुरधाममा थप 1500 प्रहरी परिचालन गरिँदैछ। जनकपुरको विभिन्न स्थानमा थप सीसीटीभी क्यामेरा समेत जडान गरिएको छ। आजदेखि जनकपुरमा माछा मासु र मदिरा बिक्री रोक्न कडाई गरिएको छ।
प्रदेश नम्बर 2 कै एकदमै महत्त्वपूर्ण र ठुलो उत्सव जुन विवाह पञ्चमी महोत्सव छ, यो 20, 21, 22, 23 गते आइरहेको छ। यसमा विगतमा 2 वर्ष कोरोनाको सङ्क्रमणको कारणले अलिकति चाहिँ सानो रूपमा मात्रै मनाइएको थियो भने योचोटि हामी आजको मितिमा अलिकति रिलिफ अवस्थामा छौँ। त्यो हिसाबले ठुलो सहभागिता हुने अनुमान छ।
विवाह पञ्चमी महोत्सवका लागि जनकपुरधाम स्थित जानकी मन्दिरलाई दुलही झैं सिँगारिएको छ। 7 दिनसम्म चल्ने महोत्सवको पहिलो दिन आज नगर दर्शन गरिएको छ। धार्मिक नगरी जनकपुरधामको मौलिकता दिनानुदिन हलाउँदै जान थालेको छ। शोभा र सौन्दर्य अनि पौराणिकता प्रतिकूल हुने प्रतिबन्धित गतिविधि निर्बाध भइरहँदा जनकपुरधामको नूर पनि गिर्दै गएको छ। मदिराको खुलेआम बिक्री र प्रयोग पनि जनकपुरधामको नूर गिराउने मुख्य कारण बनेको छ।
प्राचीन मिथिलाको राजधानी जनकपुर धाममा पञ्चकोशी परिक्रमा क्षेत्रभित्र कानुनत मदिरा र माछा मासु बिक्री गर्न पाइँदैन। जीवजन्तु वध गर्न पनि बन्देज छ, तर पालना भने बिल्कुलै भएको छैन। स्थानीय सरकार गठनपछि जनकपुर धाम त बनाइयो, तर धाम अनुसारको काम भने भएन। मन्दिर क्षेत्रमै जताततै मदिरा पसलहरू निर्वाध चलिरहँदा पनि स्थानीय सरकारले आँखा चिम्लिएरै बस्यो।
प्रदेश सरकार र सङ्घीय सरकारको तिनटै पक्षसँग समन्वय गरेर यो काम हुनुपर्छ भनेर सामूहिक प्रतिबद्धता आइसक्दा पश्चात पनि त्यो आइसकेको प्रतिबद्धतालाई व्यवहारमा प्रभावकारी रूपमा कार्यान्वयन गर्ने नगराउने कुन मनसाय उहाँहरूको त्यो भोट ब्याङ्कको कारणले हो या उहाँहरू हिन्दू धर्म विरोधी नै हुनुहुन्छ, यो कुरो चाहिँ अहिले हामी आम जनकपुर नागरिक समाजले चाहिँ हामीलाई कौतूहलता र चिन्ताको विषय बनेको छ।
जनकपुर परिक्रमा क्षेत्रमा 3 दर्जन भन्दा धेरै मदिरा पसल र होटल चलिरहेका छन्। कैयौँ खुल्ने तयारीमा पनि छन्। माछा मासु र मदिरा बेच्ने ठूला होटल जानकी मन्दिर छेउमा छन्। यस्ता गतिविधि रोक्न प्रशासनले पनि आफै पहल कदमी लिएको छैन। उपमहानगरपालिका लगायत सरोकारवालाले अग्रसरता लिए आफूबाट सहयोग हुने प्रशासनको भनाइ छ।
सो त्यहाँ मासु मदिरा निषेधित क्षेत्र बनाउन सकिन्छ। हामीले भारतमा हरिद्वारमै त्यो देखिरहेका छौँ, 10 माइलसम्म त्यहाँ माछा मासु बेचबिखन गर्न पाइँदैन। त्यो हिसाबले मैले अघि भनिसकेँ, यी सबै सरकारवाला निकायहरू त्यसमा यदि कटिबद्ध हुनुहुन्छ र त्यसमा एकबद्धता जनाउनुहुन्छ भने म प्रशासनिक हिसाबले त्यसमा सहयोग गर्न तयार छु।
होटल सञ्चालकले शाकाहारी भनेर अनुमति लिने गरेका छन्, तर पछि भने कैयौँले माछा मासु मदिरा सबै खुला गर्छन्। जनकपुर धाममा स्थानीय सरकार गठन भएको पहिलो दिन नै उपमहानगरपालिका हाताभित्र धुम्रपान र मद्यपानमा रोक लगाइएको थियो। तर उपमहानगरपालिका बाहिरको यस किसिमको अव्यवस्था नियन्त्रणका लागि 4 वर्ष बितिसक्दा पनि कुनै पहल हुन सकेन। बरु पहिले भन्दा झनै झाँगिएको छ अव्यवस्था।
जति पनि यो रेस्टुरेन्ट होटलहरू छ सबलाई के भन्छ भने शाकाहारी भनेर मात्रै लाइसेन्स दिने गरेका छ र उनीहरूको स्थानीय निकायदेखि लिएर स्थानीय प्रशासनकै सेटिङमा अब पैसाको चलखेल होला, विभिन्न चलखेल होला, त्यसमा चाहिँ तिनीहरूलाई यहाँ स्पेस दिने गरेका छ। भोजनालयको स्वीकृति हुँदाहुँदै पनि रेस्टुरेन्ट चलाउने गरेका छ यहाँ।
नागरिक समाज, राजनीतिकर्मी तथा स्थानीयले पनि परिक्रमा क्षेत्रमा मदिरा र माछा मासु बिक्री नगर्न उपमहानगरपालिकालाई सचेत गराउँदै आएका छन्, तर उपमहानगरपालिकाले सुनेकै छैन। प्रदेश 2 को अस्थायी मुकाम रहेको जानकी नगरीको धार्मिक, सांस्कृतिक र पौराणिक मूल्य जोगाउन परिक्रमा क्षेत्रभित्र कानुन विपरीत चलिरहेका होटल रेस्टुरेन्ट व्यवस्थित गर्दै मदिरा बिक्रीमा लगाम लगाउन आवश्यक देखिएको छ। क्यामेरामा सुमित मिश्रका साथ घनश्याम मिश्र, ग्यालेक्सी फोके, जनकपुरधाम।
पर्याप्त बजेट हुँदा पनि अछाम जिल्ला अस्पतालले अक्सिजन प्लान्ट सञ्चालन गर्न सकेको छैन। कोरोनाको दोस्रो लहरका बेला केन्द्र सरकारले 75 लाख र प्रदेश सरकारले 80 लाख गरी 1 करोड 55 लाख रुपियाँ जिल्ला अस्पताललाई पठाए। तर रकम पठाएको 5 महिना बितिसक्दा पनि प्लान्ट सञ्चालनमा आउन सकेको छैन। प्लान्टका उपकरण ल्याउने क्रममा टुटफुट भएकाले अर्को उपकरण ल्याउन ढिलाइ हुँदा सञ्चालन गर्न नसकिएको अस्पतालको जवाफ छ।
भदौ मसान्तभित्र अक्सिजन प्लान्ट हाम्रोमा पुगि पनि सकेको थियो, तर यहाँ आइसक्यो भने त्यो अक्सिजन प्लान्टको के अरे हाम्रो त्यसलाई के भन्छ गाडीबाट अनलोड गर्दा केही सामान टुटफुट भयो। त्यसका कारणले त्यो ठेकेदारलाई हामीले कहिलेसम्म तपाईँहरू ल्याइसक्नुहुन्छ भन्दा त अब यो सामान यहाँ पाउँदैन, चाइनाबाट ल्याएर आउनुपर्छ, चाइनाबाट ल्याएर आउँदा केही समय लाग्छ भनेर उहाँ चाहिँ अघिल्लोचोटि जानुभयो। अनि उहाँले चाहिँ सम्भवतः हामी यो तिहार पछाडि जोड्छौँ भन्ने कुरा गर्नुभएको थियो। अहिले त्यो सामान आइपुगेको छ भनेर उहाँलाई फोनमा कन्ट्याक्ट गर्दा उहाँले त्यो सामान आइपुगेको जानकारी दिनुभएको छ।
प्लान्ट निर्माणको जिम्मा पाएको डाइगोक्रेम इन्टरनेसनलले प्लान्ट निर्माणमा ढिलाइ हुनुमा अस्पताल व्यवस्थापनको दोष देखाएको छ। अस्पतालले अक्सिजन प्लान्ट राख्न आवश्यक भौतिक संरचना नबनाइदिँदा उपकरण जडान गर्न नसकेको उसको आरोप छ। खानी तथा भूगर्भ विभागको अनुसन्धानबाट नेपालका धेरै ठाउँमा युरेनियम रहेको देखिएको छ। उपल्लो मुस्ताङको लोमान्थाङ क्षेत्रमा पनि युरेनियम रहेको विभागको तथ्याङ्कमा उल्लेख छ। तर त्यसको थप अन्वेषण र उत्खननमा भने चासो देखाइएको छैन। युरेनियमले मानव जीवनमा समेत असर पर्ने भए पनि त्यहाँका बासिन्दालाई यसबारे कुनै पनि जानकारी दिइएको छैन।
लोमान्थाङमा 10 किलोमिटर लम्बाइ र 3 किलोमिटर चौडाइमा युरेनियम रहेको खानी तथा भूगर्भ विभागको अध्ययनमा उल्लेख छ। विश्वकै महँगो मानिने युरेनियम प्रकृतिमा पाइने तत्त्वमध्ये सबैभन्दा बढी 238 पारमाणविक भार भएको धातुका रूपमा चिनिन्छ। यसबाट लगातार ऊर्जावान विकिरण प्रवाह भइरहन्छ। यसले आसपासमा रहेको मानव जीवनमा समेत प्रत्यक्ष असर गर्ने बताइन्छ। युरेनियम रहेको भनिएको लोमान्थाङमा अहिले पनि मानव बस्ती छ, तर यसको अन्वेषण र उत्खननका साथै असरका विषयमा भने सरकारले कुनै गम्भीरता देखाएको छैन।
श्वास प्रश्वासमा असर पर्ने यस्तोहरू हुन्छ भन्ने उनीहरूको भनाइमा अनि यस्तै प्रचार भइरहेछ के अरे। त खास हो कि होइन भन्ने खास कसैले पनि थाहा छैन, तर त्यो प्रचार चाहिँ भइरहेछ।
लोमाङथाङका छिङ बुजु गुरुङलाई जस्तै गाउँपारीको डाँडामा युरेनियम छ भन्ने 4-5 वर्ष पहिले अन्वेषणमा पुगेको टोलीले बताएको कुरा धेरैलाई स्मरणमा छ, तर त्यसको थप अनुसन्धान प्रक्रिया अघि बढे नबढेको भन्ने अत्तो पत्तो छैन।
युरेनियममा छ है भन्ने अब तपाईँको सम्भावना देखेको कुरा चाहिँ उहाँले त्यो गर्नुभयो। त्यसपछि अब यो 3-4 साल त्योभन्दा पछि चाहिँ खासै तपाईँको नेपाल सरकारबाट त्यस्तो कुनै प्रतिनिधि यो युरेनियमको बारेमा तपाईँको रिसर्च गर्न जस्तो त्यस्तो अहिलेसम्म आएको छैन।
युरेनियम आणविक हतियार उत्पादनका साथै चिकित्साशास्त्र, औद्योगिक र भौगर्भिक अध्ययनमा प्रयोग हुन्छ। यसको दुरुपयोगले संसारका सबै प्राणी जगत पलभरमै विनाश हुन सक्ने विज्ञहरू बताउँछन्। तर बहुमूल्यका हिसाबले चर्चामा रहेको युरेनियमबाट कसरी जोगिने भन्ने बारेमा स्थानीय सरकारलाई समेत कुनै जानकारी दिइएको छैन।
त्यो युरेनियम भएको अब उत्खनन गर्दाखेरि त्यसको आसपासमा बस्ती बस्न हुँदैन भन्ने चाहिँ सुन्नमा मात्र आएको छु, तर सरकारी लेभलबाट चाहिँ अहिले गाउँपालिकामा सामान्य अहिलेसम्म भइसकेको छैन।
युरेनियमको सुरक्षाबारे स्थानीय स्तरमा थुप्रै प्रश्न छन्। खास गरी विदेशबाट मुस्ताङ घुम्न आउने पर्यटकलाई विभिन्न आशंका र संशयका दृष्टिले हेरिन्छ। खानी प्रशोधन केन्द्रहरूबाट आउने विकिरणका कारण मानव स्वास्थ्य र सुरक्षाको ठूलो जोखिमको कुरा स्थानीयलाई केही थाहा छ, त्यो पनि अर्को त्रासको सवाल छ। अहिलेकै अवस्थामा मुस्ताङमा मात्र होइन, नेपालमा देखिएका सम्भाव्य स्थलमा युरेनियम उत्खनन गरेर मात्र नहुने, गुणस्तर र प्रशोधन चुनौतीपूर्ण हुने विज्ञहरूले बताउँदै आएका छन्। राम सुवेदी, ग्यालेक्सी 4K, Mustang.
Petroleum पदार्थमा भएको मूल्य वृद्धि विरुद्ध देशभर विरोध भयो। तत्काल मूल्य समायोजन गर्नुपर्ने मागसहित विभिन्न स्थानमा आन्दोलन समेत गरिए। तर एक वर्षमा पशु आहारमा अस्वाभाविक मूल्यवृद्धि हुँदा समेत कतैबाट आवाज उठेको छैन। किसानहरू चर्को मूल्यमा गाईबस्तुलाई दाना किनेर खुवाउन बाध्य छन्।
बाराको सिमराका कृष्ण श्रेष्ठ 5 वर्षदेखि गाई फार्म सञ्चालन गरिरहेका छन्। उनले दुधको कारोबार गरेर परिवार पाल्दै आएका छन्, तर पशुको आहारमा भएको अस्वाभाविक मूल्य वृद्धिले उनमा चिन्ता बढाएको छ।
5 वर्ष भयो चलाएको, अहिले 2 वर्षदेखि चाहिँ धेरै गाह्रो छ कि महिनामा 25-30 हजार रुपियाँ घाटा प्रत्येक महिनामा भइरहेछ। तर अब 2 वर्ष भइसक्यो, 2 वर्षको अन्तरालमा 5-6 लाख रुपियाँ घाटा भइसक्यो। लास्टमा गएर उही जग्गै घरेटी नै फर्मै बेचेर तिर्दा पनि नपुग्ने स्थिति आइसकेको छ। अब यो माथिबाट सहुलियत कसरी गर्छ, कसरी हेर्छ भन्ने कुरो अब हेऱ्यो भने सक्ला, किसानहरू टिक्ला, नसक्यो भनेदेखि नेपालको सायद फर्महरू नै सबै अब यस्तै गरी लास्टै भएरै जान्छ होला, सिद्धिएला।
बढी दुध आउने अपेक्षामा किसानले गाईबस्तुलाई घाँससँगै पौष्टिक आहारको रूपमा दाना खुवाउने गरेका छन्। दानाको प्रयोग नगरे गाईबस्तुमा गरिएको लगानी उठ्न मुस्किल हुने उनीहरू बताउँछन्। चापट र परालमा समेत गत वर्षको तुलनामा झन्डै 2 गुणाले मूल्य बढेको छ।
दाना चोकर परालको भाउ त्यत्तिकै बढेछ। पोहोर 2500 3000 टिपमा टेलरको पराल झारिन्थ्यो भने अहिले आएर 4500 5000 6000, अब अलिक बढी ल्यायो भने 10,000सम्म पनि भन्न थाल्यो व्यापारीहरूले।
एक त अस्वाभाविक मूल्यवृद्धि, अर्को व्यापारीको मनोमानीले किसान चेपुवामा परेका छन्। बजार अनुगमन गर्ने निकाय मौन बसिदिँदा किसान आक्रोशित छन्। कोरोना महामारीपछि पशु आहारको मूल्य अस्वाभाविक रूपमा बढेको भन्दै किसानले मूल्य वृद्धिको कारणबारे सरकारले जवाफ दिनुपर्ने बताएका छन्।
दाना चोकरको भाउ अब यो दिनका दिन बढिरहेछ। पसल पसलको भाउ अलग अलग छ। एउटा पसलमा गयो भने 1800 भन्छ, अर्कोमा गयो 1900 भन्छ। अब त्यही पनि क्वालिटी राम्रो छैन। अब हामीले अब भन्यो भने अब त्यहाँ अनाज बेच्न गयो भनेदेखि अब सरकारले भन्छ नि, अब तपाईँको अब 28 रुपियाँ, 29 रुपियाँ, 30 रुपियाँ भनेर धानको भाउ तोकेछ भनेर। अहिले कुन किसानले पाएको छ त्यो धानको भाउ? कहाँको सरकारले, कुन सरकारले तोक्या हो होइन? अब त्यो आएर चाहिँ कि अनुगमन सरकारले कि अब तोकेपछि सरकारले किन्नु पर्यो। हाम्रो पहिलो कुरो त्यो सरकार कहाँ छ त्यही थाहा छैन कि हामीलाई त।
दाना मात्र नभएर किसानले परालमा समेत चर्को मूल्य तिर्नु परिरहेको छ। खेतबाटै धान र पराल अलग गर्ने हार्भेस्टर मेसिन भित्रिएपछि परालको अभाव हुन थालेको हो। हार्भेस्टर मेसिनले पराल टुक्र्याउने र धुलो बनाउने गर्छ। पराल अभाव भएसँगै मूल्य अत्याधिक बढेको हो। प्रदीप आचार्य, ग्यालेक्सी फोके, बारा।
तनहुँको शुक्ला गण्डकी नगरपालिकाले अस्पताल आसपासमै फोहोर थुपार्दा समस्या भएको छ। फोहोर व्यवस्थापनका लागि आफैले निर्माण गरेको सङ्कलन केन्द्र सञ्चालनबारे जनप्रतिनिधिबीच नै विवाद बढेपछि 4 वर्षदेखि अस्पताल आसपासको क्षेत्रमा फोहोर फाल्दै आएको हो, जसका कारण अस्पताल र आसपासका बस्तीमा समेत दुर्गन्ध फैलिएको छ।
नगरपालिकाले जीपी कोइराला राष्ट्रिय श्वास प्रश्वास उपचार केन्द्र र दुलेगौडा खैरेनीटार स्वास्थ्य चौकी नजिकै सेती नदी किनारमा 4 वर्षदेखि फोहोर फाल्दै आएको छ। फोहोरका कारण अस्पतालसम्मै दुर्गन्ध फैलिएको छ भने फोहोरमा लगाइएको आगोका कारण प्रदूषण बढेको छ। यसबारे नागरिकले अस्पतालमा गुनासो गरेपछि अस्पतालले नगरपालिकासँग छलफल पनि गर्यो, तर फोहोर व्यवस्थापनको काम अघि बढेन।
नगरपालिकालाई पत्रचार पनि गरिसकेका छौँ दुई तिनचोटि। उहाँहरू आएर पनि एकचोटि हेर्नुभएको हो। हेर्दाखेरि अलि फोहोरै देखेर पनि अनि उहाँले अब यसलाई छुट्टै व्यवस्थापन गर्न हामीले छुट्टै ठाउँ तोकेको छौँ, त्यहाँ अब केही व्यवस्था गर्ने ठाउँ चाहिँ निर्माण गर्दैछौँ भनेर 1.5-2 वर्ष नै भइसक्यो। सार्ने भन्दा पनि अहिले पनि सरिरहेको छैन। यसले हामी लगायत उतापट्टि हुने बस्तीहरूलाई पनि एकदमै नोक्सान, धुवाले चाहिँ एकदमै हानि गरेर एकचोटि बस्तीहरूको पनि डेलिगेसन जानुभएको थियो अरे। त्यहाँ जाँदा पनि उहाँले खै अब पहल गर्ने, हामी छिट्टै नै सार्छौँ भनेर पनि अहिलेसम्म यो सर्न चाहिँ सकेको छैन।
सर्टिङ नगरिकनै फालिएको फोहोरमा लगाइने आगो धेरै समयसम्म निभ्दैन। निरन्तर उडिरहने फोहोरको पिरो धुवाले नजिकै रहेको बस्तीलाई समेत हानि पुर्याएको छ।
कहिलेकाहीँ अब आगो लगाइदिन्छन्, त्यो आगो लगाएको कारणले त्यो धुवाले चाहिँ हामीहरूको चाहिँ हाम्रो चाहिँ स्वास्थ्यमा एकदम असर पुर्याइराखेको छ, असर गर्छ। त्यो धेरै दिनसम्म निभ्दैन त्यो धुवाहरू, त्यस्तो भइराखेको छ। अब फाले पनि व्यवस्थित तरिकाले गरिदिनु भए हुन्थ्यो।
अस्पताल परिसरमै फोहोर फाल्दै आएको नगरपालिकाले 2 वर्ष अघि निर्माण गरेको फोहोर सङ्कलन केन्द्र भने सञ्चालनमा ल्याउन सकेको छैन। जनप्रतिनिधिबीच ठेक्का दिने विषयमा विवाद भएपछि प्रक्रिया रोकिएको हो।
विधिसङ्गत विधि प्रक्रिया अनुसार टेन्डर प्रक्रिया अगाडि बढाउँदै बढाउँदै लग्यो। अन्तिममा गइसके पछाडि अब हामीले एउटा टुङ्गोमा पुग्नुपर्छ भन्ने हिसाबमा गयौँ। गइसके पछाडि यहाँ यसलाई कार्यान्वयन गर्ने सन्दर्भमा अब अलिकति जनप्रतिनिधिज्यूहरू बिच नै थोरै फाटोको अवस्था सिर्जित भयो। कतिपयले यसलाई तत्काल बढाउनुपर्छ भन्ने खालको कुराहरू ल्याउनु भयो भने कतिपयले तत्काल यसलाई यही हिसाबमा अगाडि बढाउन सकिन्न भन्ने खालको सुझावहरू नि आए। त्यो भए हिसाबले हामीले यसलाई सो समयमा थाँती राखेका हौँ।
निर्वाचनका बेला सफा सुन्दर र स्मार्ट नगर बनाउने मुख्य मुद्दा उठाएका जनप्रतिनिधिले कार्यकालको अन्तिम समय आइपुग्दासम्म आफैले बनाएका पूर्वाधार र आफैले गरेका निर्णय कार्यान्वयन गर्न सकेका छैनन्। अस्मिता खनाल, ग्यालेक्सी 4K, Tanahun.
पाँचथरमा इन्टरनेट सुस्त हुँदा स्थानीय तहको सेवादेखि विद्यालयको पठन पाठनसम्म प्रभावित भएको छ। विभिन्न इन्टरनेट सेवा प्रदायकबाट सेवा लिए पनि प्रभावकारी नहुँदा समस्या भएको हो। अहिले स्थानीय तहको काम अनलाइनबाटै हुन्छ। इन्टरनेट नै नभएपछि सेवाग्राहीले एकै दिनमा हुने कामका लागि हप्तौसम्म कुर्नुपर्ने बाध्यता छ। एउटै स्थानीय तहले 5वटासम्म फरक फरक कम्पनीको सेवा लिए पनि मोबाइल डाटाको भर पर्नु परेको छ। इन्टरनेट समस्याका कारण सहज सेवा दिन समस्या भएको स्थानीय तहको गुनासो छ।
एकाउन्टै पाँचवटा एकाउन्ट राखेका छौँ हामीले, शाखा वाइज राखेका छौँ।
तर काम परेको बेला हामीले अहिले पनि कतिपय अवस्थामा हामीलाई हरेक कुराहरू अनलाइन सिस्टमबाट मात्रै हुने भएकोले गर्दा कति कति अवस्थामा चाहिँ हामीले मोबाइलबाट हटस्पट खोलेर पनि काम गर्नुपर्ने बाध्यता छ।
जनताहरूको चाहिँ काम गरेको भुक्तानीहरूदेखि लिएर जनताको चाहिँ जन्म दर्ता, मृत्यु दर्ता, यस जति पनि चाहिँ दर्ता हुनुपर्ने जुन चाहिँ अब अहिले चाहिँ नेटबाट गर्नुपर्ने छ, त्यो शास्तिहरू जनताले भोगिरहेको छ।
यो समस्याले विद्यालयको प्रशासनिक काम पनि प्रभावित बनेको छ। जिल्लामा फिदिम नगरपालिका बाहेक 7वटै गाउँपालिकाको मुख्य समस्या इन्टरनेट भएको छ। मोबाइल डाटा सामान्य चले पनि विद्युत नहुँदा त्यो पनि चल्दैन। ग्यालेक्सी प्रदेश न्युज सक्नुअघि हेडलाइन्स। नेपाली कांग्रेसको प्रदेश अधिवेशन अन्तर्गत आज 6वटा प्रदेशमा मनोनयन। प्रदेश 2मा निर्वाचन प्रक्रिया भोलिसम्मका लागि स्थगित। नेतृत्वका लागि गुटगत उम्मेदवारी। वाग्मती सरकारले मन्त्रालयको संख्या 14 पुर्‍यायो। गठबन्धनमा रहेका दलहरूलाई भागबण्डा मिलाउन थपियो 6 मन्त्रालय। जनकपुरधाममा रामजानकी विवाहपञ्चमी महोत्सव सुरु। महोत्सव व्यवस्थित र सुरक्षित बनाउन थप 1500 सुरक्षाकर्मी परिचालन। महोत्सवको पहिलो दिन आज नगर दर्शन। लोमान्थाङ क्षेत्रमा रहेको युरेनियम खानीबारे थप अध्ययन र उत्खननमा सरकारले चासो देखाएन। युरेनियमको असरबारे स्थानीय बेखबर। खानी रहेको भनिएकै ठाउँमा मानव बस्ती। र पर्याप्त बजेट हुँदा पनि अछाम जिल्ला अस्पतालले अक्सिजन प्लान्ट सञ्चालन गर्न सकेन। अस्पतालकै कारण काम हुन नसकेको निर्माण कम्पनीको दावी। ग्यालेक्सी प्रदेश न्युज अहिलेलाई सकियो। राति 8 बजे न्युज our लिएर उपस्थित हुनेछौँ। नमस्ते।